के छ त?
ठिक छ सर।
श्रम गरियो?
हजुर, श्रम गर्दैछ।
अनि अहिले यो श्रमदानमा तपाईँहरू सहभागी भइरहनु भएको छ, कस्तो लागिराखेको छ?
एकदम रमाइलो लागिरहेछ। सबैले श्रम गर्नुपर्छ र सबैजना चाहिँ त्यत्तिकै शनिबारको दिन त्यत्तिकै घुमेर हिँड्नुभन्दा बरु यहाँ आएर चाहिँ हाम्रो हर्क साम्पाङ रेभोल्युसन टिममा लागेर श्रम गर्नुभयो भने हुन्छ।
तपाईँहरूले यो असल काम जुन तपाईँहरूले गरिरहनु भएको छ नि त, तर यो असल काम गर्दा गर्दा पनि मान्छेहरूले चाहिँ तपाईँहरूलाई खिसी तिउरी गर्ने, विरोध गर्ने काम जुन गर्छ नि, खास त्यसको पछाडि चाहिँ कारण के होला जस्तो लाग्छ?
हजुर। त्यो चाहिँ विरोधीहरूले चाहिँ खुट्टा तान्ने काम गर्छ र त्यो चाहिँ हामीले गरेको देखेर हर्क साम्पाङले केही गर्न लाग्यो भनेर चाहिँ खुट्टा तान्ने त गरिहाल्छ त्यहाँ सबैले।
अहिले तपाईँहरू यो श्रमदानमा सहभागी भइरहँदाखेरि चाहिँ कस्तो लाग्दो रहेछ?
यो श्रमदानमा एकदम खुसी लागिरहेको छ।
खुसी लागिराखेको छ।
सबैले श्रम गर्नुपर्छ।
अब अर्को क्वेसन चाहिँ मैले तपाईँलाई के सोध्नु चाहेँ भने, अब तपाईँहरूले जुन ठाउँमा श्रमदान गरिरहनु भएको छ, यो श्रमदान चाहिँ स्थानीय मान्छेहरू सहभागी भएर यहीँकै ठाउँ चाहिँ राम्रोसँगले उहाँहरू पनि सहभागी भएर त्यो काम गरेको भए त अझ उपयुक्त हुन्थ्यो नि, होइन र?
हजुर, अझ राम्रो हुन्थ्यो, तर पनि यहाँको स्थानीयहरू त्यति सहभागी भएको देखिँदैन र
यसको पछाडि चाहिँ कारण के छ जस्तो लाग्छ तपाईँलाई?
त्यो चाहिँ स्थानीयहरू चाहिँ सबै आफ्नो आफ्नो पार्टीको भएर चाहिँ त्यो पार्टीले छेकेर चाहिँ नआएको होला जस्तो लाग्छ।
अब यो श्रमदान गर्दाखेरि चाहिँ बाधा अवरोधहरू समस्याहरू के के आउँदो रहेछ?
बाधा अवरोधहरू त आउँछ, तर पनि यहाँको वन विभागको मान्छेहरूसँग समन्वय गरेर गर्दैछौँ अहिले हामी।
ए, समन्वय गरेर गर्नुभयो।
हजुर
तर के भन्छ, आफैमा चुनौतीहरू समस्याहरू त बाधा अवरोधहरू त छ नि, होइन?
हजुर, त्यो त भइहाल्छ।
अब के भन्छ, जति पनि मान्छेहरू यहाँ देशव्यापी रूपमा श्रमदान गर्नु पर्यो भने चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ तपाईँलाई?
देशव्यापी रूपमा श्रमदान गर्नलाई अब सबै ठाउँबाट चाहिँ देशको हरेक ठाउँबाट चाहिँ श्रमदानको लागि श्रमदान गर्नुपर्छ र सबैजना चाहिँ यो हर्क साम्पाङ रेभोल्युसन टिममा लागेर श्रमदान गर्नुपर्छ जस्तो लाग्छ।
तर अब श्रमदानमा चाहिँ अर्को कुरा पनि छ नि त, यो श्रमले चाहिँ खासै केही पनि हुँदैन, तर दिमाग चाहिँ चलाउनु पर्छ भनेर पनि भन्छ नि।
हजुर, दिमागले भन्दा नि श्रमले चाहिँ देश बन्छ जस्तो लाग्छ। हरेक पुल पुलिसहरू, सरकारी कामहरू ठेकदारलाई ठेक्का दिनुको साटो चाहिँ श्रमबाटै बनायो भने चाहिँ एकदम देशलाई पनि फाइदा भयो।
श्रमले चाहिँ देश। अब विरोधीहरूलाई तपाईँको सन्देश के छ?
विरोधीहरूलाई चाहिँ विरोध गर्नुको साटो आएर चाहिँ श्रमदान गर्नु भन्ने सन्देश हो।
श्रमदान गर्नुहोस् भन्ने सन्देश छ।
हजुर हजुर।
माथि नजानु है, दायाँ बायाँको साथीहरूले तान्दै जानु है। बरु यहीँ वेट गरेर बस्नु है, मासतिर नजानु, दायाँ बायाँ छिर्नु है।
लिएर आउनु न सर तपाईँ।